हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर म हजुरहरूको सामु उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर लिटरेचर सेक्सनको एस्सेको युनिट 3 मा रहेको नलेज एन्ड विजडम रसेलद्वारा लेखिएको जुन नलेज एन्ड विजडम एस्सेका सम्पूर्ण एक्सर्साइजका कुराहरू र छोटो एउटा समरी पनि बताउने छु है त। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने जुन नलेज एन्ड विजडमबाट चाहिँ हामीलाई इक्जाममा कस्तो क्वेसन सोध्छ, हामी विशेष गरी इक्जाम रिलेटेड भएर यो च्यानलमा चाहिँ भिडियो ल्याइरहेका हुन्छौँ। त्यसैले अब हामी चाहिँ नलेज एन्ड विजडमबाट इक्जाममा कस्ता क्वेसन सोध्छ भन्ने कुरामा पनि छलफल गर्छौँ। त्यसपछि अब जस्तो कि बर्ट्रान्ड रसेलद्वारा लेखिएको यो एस्सेको बारेमा हल्का कुरा पनि गर्छौँ। अब जस्तो कि मैले हजुरले चाहिँ सुन्नुहोस्, मैले छोटो मात्र, धेरै लामो छैन, एकदमै छोटो समरी भन्छु। त्यसपछि बल्ल चाहिँ हामीले बाँकी कुरा हेरौँला है त, जुन छलफलका कुरा पनि हामीले गरिहाल्छौँ। र बर्ट्रान्ड रसेलद्वारा लिखित जुन नलेज एन्ड विजडम जुन एस्से रहेको छ, यो एस्सेमा चाहिँ नलेज जुन ज्ञान र बुद्धिमत्ता अर्थात् विजडमको बिचको चाहिँ अन्तर स्पष्ट पारेका छन् लेखकले। अब यसमा के भनिएको छ भन्दा रसेलले भन्छन् कि आधुनिक समाजमा ज्ञान व्यापक रूपमा फैलिएको छ, तर मानिसहरूमा बुद्धिमत्ताको कमी छ। नलेज चाहिँ धेरै छ तर बुद्धि चाहिँ अर्थात् बुद्धिमत्ताको चाहिँ अभाव छ, विजडमको चाहिँ अभाव छ। ज्ञान तथ्य, सूचना र सिपहरूको सङ्कलन हो जुन अध्ययन, अनुसन्धान र अनुभवबाट प्राप्त हुन्छ। तर ज्ञान आफैमा पर्याप्त हुँदैन। बुद्धिमत्ता भनेको ज्ञानलाई सही तरिकाले प्रयोग गर्ने क्षमता हो जसले समाजलाई लाभ पुर्याउँछ। बुद्धिमत्ता व्यक्तिले अरूका भावनाहरू बुझ्छन्, आफ्नो ज्ञानलाई सदुपयोग गर्छन् र दीर्घकालीन परिणामहरू विचार गर्छन्। रसेलले विज्ञान र प्रविधिको प्रगतिलाई उदाहरण दिँदै भन्छन् कि ज्ञानले संसारलाई परिवर्तन गरेको छ, तर बुद्धिमत्ताको अभावले नै युद्ध, विनाश र मानव पीडालाई जन्म दिएको छ। विजडमको अभावले अब युद्ध, विनाश र मानव पीडाको जन्म दियो भने जुन हाम्रो चाहिँ नलेजले के गरिरहेको छ भन्दा संसारलाई नै चेन्ज गरिरहेको छ। उनले शिक्षा प्रणालीलाई सुधार गर्न, नैतिक मूल्यहरूलाई बलियो बनाउन र समाजमा सहानुभूति तथा सहयोगको भावना विकसित गर्नको लागि जोड दिन्छन्। कसले भन्दा रसेलले। र निष्कर्षमा हामीले के पनि बुझ्न सक्छौँ भन्दा रसेल भन्छन् कि ज्ञान मात्र नभई बुद्धिमत्ता पनि अत्यावश्यक छ। बुद्धिमत्ता बिना ज्ञान खतरनाक हुन सक्छ, तर बुद्धिमत्ता ज्ञानको उचित प्रयोग गर्न सक्षम हुन्छ। त्यसैले मानिसले ज्ञानका साथै बुद्धिमत्ता पनि विकास गर्नुपर्छ भनेर हामीले छोटो कुरा बुझ्नु पर्यो। अब हाम्रो ज्ञान र जुन नलेज र विजडममा नलेज र विजडमकै वर्णन गरिएको छ कि यसैलाई नै हामीले बुझ्न सकियो भने नलेज के हो, विजडम के हो बुझ्न सकियो भने यो एस्सेबाट हामीलाई आउने क्वेसन यस्तै प्रकारका हुन्। जस्तो कि एउटा इम्पोर्टेन्ट क्वेसन भनेर रूपमा लिन सकिन्छ कि what are the factors that contribute to wisdom. अब जुन विजडम बुद्धिमत्ता भनेर हामीले भनिहाल्यौँ, बुद्धिमत्तालाई योगदान दिने चाहिँ तत्त्वहरू के के हुन् त भन्छ, अब कारकहरू के के हुन् त। According to Russell there are many factors that contribute to wisdom. विजडमलाई चाहिँ जुन योगदान दिने थुप्रै कारणहरू छन्, थुप्रै तत्त्वहरू छन्, ती तल दिएको छ। जस्तो कि the first factor is a sense of proportion. पहिलो फ्याक्टर भनेको के हो भन्दा अनुपातको भावना हो भनेर बुझ्न सकिन्छ। जुन अनुपात सम्बन्धलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दा proportion is the capacity to take account of all important factors in a problem. र त्यो प्रोपोर्सन अर्थात् अनुपात चाहिँ समस्यामा सबै जति पनि हामीसँग जति पनि महत्त्वपूर्ण तत्त्वहरू छन्, कारकहरू छन्, त्यसलाई चाहिँ लिन सक्ने, एकै ठाउँमा चाहिँ लिन सक्ने एउटा चाहिँ के हो भन्दा क्षमता नै के हो, अनुपात सम्बन्ध हो, प्रोपोर्सन हो भनेर हामीले बुझ्न सकिन्छ। भने अब यसका पाँचवटा फ्याक्टरहरू यी क्रमैसँग हेरौँ। अर्को छ कम्प्रेहेन्सिभनेस विथ ब्रड इमोसन, अर्थात् व्यापक भावना, जुन व्यापक भावनासँगको चाहिँ एउटा समग्रता हो भनेर हामीले बुझ्न सकिन्छ। र अर्को तेस्रो नम्बरमा चाहिँ हामीलाई दिएको छ कि इम्पार्सियालिटी। अब इम्पार्सियालिटी भनेको अब निष्पक्षता भनेर बुझिहाल्नुभयो। अनि अर्को छ emancipation from personal biases and sensory experience. र इमेन्सिपेसन भन्ने बित्तिकै मुक्ति, कि जब हाम्रो व्यक्तिगत पूर्वाग्रह।
व्यक्तिगत पूर्वाग्रह र सम्बन्धित संवेदनात्मक अनुभवबाट चाहिँ के गर्ने भन्दा मुक्ति पाउने। र अर्को अन्तिम छ knowledge of human needs and understanding, मानिसको मानवीय आवश्यकताको ज्ञान र बुझाइ भनेर हामीले यी पाँचवटा फ्याक्टरलाई चाहिँ कन्ट्रिब्युट टु विजडम, अर्थात् विजडमलाई योगदान दिने पाँचवटा फ्याक्टरहरू भनेर हामीले लेख्न सकिन्छ। र अब चाहिँ हामी क्वेसन नम्बर बीमा जाउँ। र यो एक्जामको दृष्टिकोणले जुन ए नम्बरको जति इम्पोर्टेन्ट चाहिँ छैन, तर हामीलाई कुन आउँछ भन्ने कुरा त थाहा हुँदैन नि, त्यसैले सबै कुरा जान्न त पर्यो। यहाँ भनेको छ, what message does the writer try to convey with the example of technician? टेक्निसियनको example दिएर चाहिँ राइटरले कसरी चाहिँ बुझाउन खोजेका छन् त, यसको सन्देश कसरी बुझाउन खोजेका छन् भन्छ। अब the writer try to convey that knowledge itself can not save the world. राइटरले भन्छन् कि नलेज एक्लै, जुन नलेज आफैले संसारलाई सेभ गर्न सक्दैन। नलेज विदाउट विजडम, नलेज बिनाको विजडम चाहिँ बेनिफिट हुँदैन विश्वमा। So a wise person must have a comprehensive view. त्यसैले गर्दा पनि एउटा चाहिँ वाइज पर्सन, जुन बुद्धिमानी व्यक्ति, बुद्धिमत्ता भएको व्यक्तिले चाहिँ जुन समग्र दृष्टिकोण राख्नु चाहिँ आवश्यक छ, राख्नुपर्छ। We need to aware of now the knowledge of one field can be harmful in another field. र एउटा कुरा के छ भन्दा हामीले चाहिँ एक क्षेत्रको ज्ञान अर्को क्षेत्रको लागि हानिकारक हुन्छ, हुनसक्छ, हुन्छ नभनेर हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ भनेर हामीले लेख्न सकिन्छ। ल, अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन छ, which leaders does Russell say were able to mix knowledge and wisdom soundly? र नलेज र विजडमलाई चाहिँ राम्रोसँग मिक्स गर्ने जुन रसलले चाहिँ ती लिडरहरू को कसको नाम लिएका छन्, जस्तो कि Russell says that Queen Elizabeth, Elizabeth I अनि Henry IV and Abraham Lincoln were able to mix knowledge with wisdom soundly. यो विजडम, नलेज र विजडमलाई चाहिँ राम्रोसँग मिक्स गर्नेको नामहरू ती क्विन एलिजाबेथ अनि हेनरी आइभी र अब्राहम लिङ्कन हुन्। र क्विन, अझ यसैमा पनि क्विन एलिजाबेथ र Henry IV were undisturbed by the battle between the Protestant and Catholic. Protestant र क्याथोलिक बिचको युद्धले पनि चाहिँ तिनीहरू जुन एलिजाबेथ र हेनरी आइभीलाई चाहिँ डिस्टर्ब गरेन। जुन नलेजलाई मिक्स गर्न, नलेज र विजडमलाई राम्रोसँग मिक्स गर्ने काममा चाहिँ तिनीहरूलाई कसैले पनि डिस्टर्ब गर्न सकेन भनेर यहाँ भनेको छ। अनि अर्को क्वेसन हेरौँ। र यो क्वेसन पनि हाम्रो इक्जामको दृष्टिकोणले चाहिँ यो क्वेसन महत्त्वपूर्ण छ, इक्जाममा सोधेको पनि क्वेसन हो। जस्तो कि why is wisdom needed not only in public way but in private life equally? जुन विजडम चाहिँ पब्लिक वेमा मात्र होइन कि पब्लिक लाइफमा होइन, प्राइभेट लाइफमा पनि उत्तिकै महत्त्व छ। अब किन छ भन्छ, अब कसरी किन भन्ने कुरा त हामीले हेरिहालौँ न। जस्तो कि wisdom is needed not only in public way but in private life equally because, किनभने यो प्राइभेटमा पनि उत्तिकै महत्त्व छ, किनभने उत्तिकै आवश्यक छ, किनभने wisdom may be applied in both public and personal life at the same time. Wisdom एउटै समयमा विजडम चाहिँ एप्लाइड हुन सक्छ केमा भन्दा पब्लिक र पर्सनल लाइफ दुवैमा, पब्लिक र पर्सनल लाइफ दुवैमा एउटै समयमा चाहिँ विजडम एप्लाइड हुन सक्छ, त्यसैले भनेर एउटा कारण लेख्यो। अनि अर्को कारण हामीले यसैमा थप्न सकिन्छ कि wisdom is essential for making decision about goals and objective and for letting ego, personal ego. र विजडम चाहिँ जुन डिसिजन लिनको लागि उद्देश्य, लक्ष्य र उद्देश्यको बारेमा चाहिँ डिसिजन लिनको लागि र व्यक्तिगत अहङ्कारलाई छोड्नको लागि आवश्यक छ भनेर हामीले बुझ्नु पर्यो। अनि दोस्रो कारण भइहाल्यो। एउटा कारण पब्लिक र प्राइभेट लाइफ दुवैमा एउटै समयमा एप्लाइड हुन्छ विजडम, हुनसक्छ एउटा कारण। दोस्रो कारण भनेको विजडमले चाहिँ हाम्रो जुन उद्देश्य र लक्ष्यको चाहिँ डिसिजन लिन र व्यक्तिगत अहङ्कारलाई छोड्नको लागि विजडम आवश्यक छ भन्ने कुरा दोस्रो कारण। अनि अर्को कारण छ without wisdom we may not be able to choose our life purpose. र अर्को कारण छ विजडम बिना हामीले चाहिँ हाम्रो जीवनको जुन उद्देश्यलाई चुज गर्न सक्दैनौँ, चुज गर्न चाहिँ असक्षम हुन्छौँ। विजडम बिना, बुद्धिमत्ता बिना हामीले हाम्रो उद्देश्य, जीवनको उद्देश्य चुज गर्न सक्दैनौँ भनेको छ भने अब अर्को क्वेसन रहेको छ, What according to Russell is the true aim of education? शिक्षाको उद्देश्य के हो त रसलका अनुसार भन्छ। According to Russell, the true aim of education is to install knowledge and wisdom in people. र यो पनि यस्तो छ, यो देख्दा मात्र हजुरलाई गाह्रो लाग्न सक्छ, यो एकदमै महत्त्वपूर्ण पनि छ, अब सजिलो पनि छ, किनभने शिक्षाको उद्देश्य भनेको ज्ञान र बुद्धि अर्थात् नलेज र विजडम मानिसमा चाहिँ स्थापित गर्ने, इन्स्टल गर्ने। यहाँ भनेको छ is to install knowledge and wisdom in people भनेर हामीले बुझ्न सकिन्छ। र अर्को क्वेसन अर्थात् यसमा अगाडि छ, रसल फिल्स that, रसलले चाहिँ महसुस गर्छन् कि wisdom can be taught as a goal of education. Wisdom is the ability to apply what we have learn in the classroom to the real world. र यहाँ बुझ्नुपर्ने रसलले के कुरा महसुस गर्छन् भन्दा विजडम चाहिँ विजडमलाई चाहिँ पढाउन सकिन्छ, शिक्षाको उद्देश्यको रूपमा चाहिँ विजडमलाई पढाउन सकिन्छ। यहाँ शिक्षाको उद्देश्यको रूपमा चाहिँ पढाउन सकिन्छ। र विजडम चाहिँ एउटा चाहिँ हामीले कक्षा कोठामा के सिक्यौँ त्यसलाई चाहिँ वास्तविक संसारमा एप्लाई गर्ने क्षमता हो। विजडम के हो भन्दा विजडम भनेको एउटा एबिलिटी हो। कुन एबिलिटी भन्दा we have learn in the classroom, हामीले कक्षा कोठामा के सिक्यौँ त्यसलाई नै रियल वर्ल्डमा चाहिँ एप्लाई गर्ने क्षमता हो भनेर हामीले बुझ्नु पर्यो। र अब इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन हेरौँ है त। र यो इक्जाममा सोधेको क्वेसन पनि हो र अब सोध्न सक्ने पनि एकदमै चान्सेस क्वेसन हो। Can wisdom be taught? If so how? विजडमलाई पढाउन सकिन्छ? यदि सकिन्छ भने कसरी भनेको छ। अब विजडमलाई पढाउन सकिन्छ। Yes, wisdom can be taught, पढाउन सकिन्छ। एकोर्डिङ टु रसल, रसलका अनुसार wisdom should be taught in the great emphasis on logic and reasoning. विजडमलाई चाहिँ लोजिकमा अनि रिजनिङ वेमा चाहिँ के गर्न सकिन्छ भन्दा ठुलो जोड दिएर चाहिँ पढाउनु पर्छ, पढाउन सकिन्छ, पढाउनु पर्छ। यदि त्यसरी पढाइयो भने विजडम can be taught. अब it can be taught as a goal of education, विजडमलाई चाहिँ शिक्षाको उद्देश्यको रूपमा पढाउन सकिन्छ। We can eradicate hatred through teaching of wisdom. विजडमको सिकाइ मार्फत हामीले चाहिँ घृणालाई चाहिँ हामीले मेटाउन सकिन्छ। People should be educated to see the things in relation to other things in the world. र वर्ल्डमा जति पनि मानिसहरू चाहिँ एजुकेटेड हुनुपर्छ, किन भन्दा त्यो विभिन्न वस्तुहरूको सम्बन्धमा चाहिँ कुनै वस्तु हेर्नको लागि मानिसहरू चाहिँ के हुनुपर्छ, should be educated, शिक्षित हुनुपर्छ। कहाँ? इन the world, विश्वमा। र अर्को कुरा they should be taught brotherhood and fraternity. र तिनीहरूलाई चाहिँ पढाउनु पर्छ। कसरी भन्दा तिनीहरूलाई चाहिँ के कसरी पढाउनु पर्छ भन्दा भातृत्व र एकताको रूपमा, भातृत्व र एकताको रूपमा चाहिँ तिनीहरूलाई पढाउनु पर्छ, पढाउन सकिन्छ। अर्थात् त्यो भनेको विजडमलाई पढाउन सकिन्छ। कसरी भन्दा ब्रदरहुड एन्ड फ्र्याटर्निटी, भातृत्व र एकताको रूपमा भनेर हामीले बुझ्न सकिन्छ। र अर्को पनि एकदमै इम्पोर्टेन्ट नै छ र यो क्वेसन पछिको क्वेसन भनेको त हाम्रो इक्जामको लागि 100मा 80% नै इम्पोर्टेन्ट क्वेसन हो। र यदि त्यो क्वेसन जानियो भने यो युनिटबाट एकदमै सजिलो पनि हुन्छ। त्यो कुरा अहिले लास्टमा हामीले हेरिहाल्छौँ। अब जस्तो कि why does the world need more wisdom in the future? भविष्यमा चाहिँ किन विजडम आवश्यक हुन सक्छ त? विश्वमा चाहिँ विजडम किन आवश्यक हुन सक्छ भविष्यमा? धेरै आवश्यक, आवश्यक भन्दा पनि बढी। अब यहाँ भन्न सकिन्छ the world needs more wisdom in future for various reason. हो, भविष्यमा विश्वमा चाहिँ विजडम आवश्यक हुन सक्छ र यसका पनि विभिन्न कारणहरू छन्, भेरियस रिजनहरू। अब जस्तो कि the absence of wisdom, विजडमको अभावले bring destruction of human life. मानव जीवनमा चाहिँ जब बुद्धिमत्ताको अभावले मानव जीवनको विनाश ल्याउन सक्छ, मानव जीवनमा विनाश ल्याउन सक्छ। Wisdom is needed to free our self from personal prejudice and hatred. अब विजडम चाहिँ आवश्यक छ व्यक्तिगत पूर्वाग्रह र घृणाबाट चाहिँ हामीलाई स्वतन्त्र बनाउनको लागि, हामी चाहिँ फ्री our self, स्वतन्त्र हुनको लागि विजडम चाहिँ आवश्यक छ। Wisdom increase our capacity and remove our ego. Wisdom, अर्को कुरा विजडम आवश्यक किन छ भन्दा हाम्रो चाहिँ क्यापासिटी, हाम्रो क्षमतालाई वृद्धि गर्नको लागि, हाम्रो चाहिँ जुन क्यापासिटी, जुन बुद्धि छ त्यसलाई वृद्धि गर्नका लागि, अनि अर्को चाहिँ रिमुभ our ego, हाम्रो इगो अहङ्कारलाई चाहिँ हटाउनको लागि आवश्यक छ। अनि wisdom helps us to think of other people and grow wiser. र विजडम चाहिँ अन्य मानिसहरूको बारेमा सोच्नको लागि, अन्य मानिसहरूको बारेमा सोच्नका लागि र बुद्धिमानी व्यक्ति बन्नको लागि, ग्रो विसर, बुद्धिमानी व्यक्ति बन्नको लागि चाहिँ विजडम आवश्यक छ भनेर हामीले लेख्न सकिन्छ। किन आवश्यक छ भन्दा विजडम आवश्यक छ अर्थात् विजडमको अभावले मानव जीवनमा डिस्ट्रक्सन आउन सक्छ, विनाश हुन सक्छ। र विजडम किन आवश्यक छ भन्ने कुरा व्यक्तिगत पूर्वाग्रह र घृणाबाट हामीलाई स्वतन्त्र महसुस गर्न र हाम्रो चाहिँ क्यापासिटी वृद्धि गरेर इगो हटाउन र अरूको बारेमा सोच्न र बुद्धिमानी बन्न अर्थात् ग्रो विसर भनेर हामीले बुझ्न सकिन्छ। र अब चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हेरौँ है त। र त्यो महत्त्वपूर्ण क्वेसन भनेको different between knowledge and wisdom. हाम्रो एस्सेको टाइटल नै रहेको छ कि नलेज एन्ड विजडम। अब नलेज अर्थात् ज्ञान र बुद्धिमत्ता, अब ज्ञान र बुद्धिमत्ताको फरक, अब के हो ज्ञान के हो बुद्धिमत्ता भन्ने कुरा बुझ्यो भने लगभग हामीले कुनै पनि समस्या नहोला कि। अब यहाँ न अब इक्जामको दृष्टिकोणले हेर्ने हो भने जुन ओल्ड is गोल्डबाट हेर्न सकिन्छ कि एकदमै धेरै सोधिरहेको छ यो 5 मार्क्समा पनि 2 मार्क्समा पनि। अब 5 मार्क्समा हो भने मैले ल्याएको सबै लेख्न सक्नुहुन्छ, 2 मार्क्समा हो भने चाहिँ यसलाई छोटो गराएर पनि लेख्न सकिन्छ। अब चाहिँ हामी बाँकी हाम्रो विषयतर्फ लागौँ। अब भनेको छ एउटा डेफिनेसन हामीले हेरिहालौँ, अक्वायर्ड इन्फर्मेसन एन्ड फ्याक्ट्स, अर्थात् प्राप्त गरिएको जानकारी र तत्त्व भनेर बुझ्न सकियो। पहिलो कुरा भनेको प्राप्त जानकारी र तत्त्व। अब प्राप्त गरिएको जानकारी र तत्त्व भनेको नलेज हो भने अर्को छ विजडम। अब विजडम के हो त भन्दा application of knowledge with insight, अर्थात् यो जुन ज्ञानको अन्तर्दृष्टिसँग, ज्ञानसँगको अन्तर्दृष्टिको प्रयोग भनेर application of knowledge with insight भनेर बुझ्न सकियो। अनि अर्को छ सोर्स। अब नलेजको सोर्स भनेको learning through education and experience, education र एक्सपिरियन्स मार्फत सिकिन्छ। अनि अब derive from experience and reflection, अर्थात् यो जुन विजडम कसरी प्राप्त हुन्छ भन्दा अब एउटा कुरा त हाम्रो अनुभव नै भइहाल्यो र अब रिफ्लेक्सन भनेको प्रतिबिम्बन, अब अनुभव र प्रतिबिम्बनबाट चाहिँ प्राप्त हुन्छ विजडम, दोस्रो कुरा भयो। अनि तेस्रो कुरा हाम्रो के छ भन्दा इन्फर्मेसन बेस्ड, अर्थात् यो जानकारीमा आधारित हुन्छ। फोकस हामीले इन्फर्मेसन बेस्डमा गर्नु पर्यो नलेजको। अनि विजडमको जजमेन्ट एन्ड अन्डरस्ट्यान्डिङ बेस्ड, अर्थात् जजमेन्ट निर्णय र बुझाइमा आधारित हुन्छ, निर्णय र बुझाइमा आधारित। अनि सर्फेस लेभल अन्डरस्ट्यान्डिङ, अर्थात् सतह स्तरको ज्ञान भनेर बुझ्न सकिन्छ। भने यो विजडम भनेको प्रोफाउन्ड कम्प्रेहेन्सन एन्ड पर्सपेक्टिभ, अर्थात् अब यसलाई चाहिँ हामीले गहिरो बुझाइ र दृष्टिकोणको रूपमा लिन सकिन्छ। बाँकी हेरौँ। अनि अर्को छ हाम्रो कन्टेक्चुअलाइजेसन। अब limited specific domain or subject, अब विशेष क्षेत्र र विषय चाहिँ सीमित हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। भने applies across various life situation, अब जीवनको विभिन्न अवस्था पार गर्दा एप्लाई हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो विजडम। अनि अब आउटकम, यसबाट हामीले सिक्ने कुरा के हो भन्दा एड टु इन्टेलेक्चुअल क्यापासिटी, अर्थात् हाम्रो बौद्धिक क्यापासिटी, बौद्धिक क्षमता चाहिँ बढ्छ। भने enhance emotional and moral capacities, अर्थात् हाम्रो चाहिँ भावनात्मक तथा नैतिक क्षमताको विकास हुन्छ, भावनात्मक तथा नैतिक क्षमताको चाहिँ विकास हुन्छ। Enhance emotional and moral capacities भनेर हामीले भन्न सकिन्छ। अब अर्को छ टाइम, टाइमको बारेमा पनि हामीले हेरौँ र यी दुईवटा बाँकी छन्। एनी स्टेज अफ लाइफ, जीवनको स्टेज जुनसुकै स्टेजमा पनि हो। जुन नलेज जीवनको जुनसुकै स्टेजमा पनि प्राप्त हुन्छ, सिक्न सकिन्छ, एनी स्टेज अफ लाइफ भने develop and refine over time र यो विकास हुँदै जान्छ, अब परिमार्जित हुँदै जान्छ समय, हरेक समयमा, जस्तो कि समयसँगै यो परिमार्जित हुँदै विकास हुँदै जान्छ। अनि अब ग्रोथमा हामीले भन्न सकिन्छ लर्निङ एन्ड स्किल डेभलपमेन्ट, नलेजबाट सिक्न सकिन्छ एउटा कुरा त, अनि स्किलको चाहिँ डेभलप हुन्छ भने अर्को छ fosters personal development and growth भनेर बुझ्न सकियो। अब व्यक्तिगत विकास भइहाल्यो, व्यक्तिगत विकास र वृद्धिको चाहिँ प्रोत्साहन भनेर हामीले बुझ्न सकिन्छ। र यहाँ मैले आठवटा ल्याएँ र यी डिफ्रेन्टहरूलाई कसरी बुझ्ने त भन्दा एउटा चाहिँ डिफिनेसन सम्झिनु पऱ्यो, त्यसपछि सोर्स, त्यसपछि फोकस के हो, अनि डेप्थ के हो, त्यसपछि कन्टेक्सुअलाइजेसन के हो, त्यसपछि आउटकम के हो, त्यसपछि टाइम के हो, त्यसपछि ग्रोथ के हो। अब टाइम, ग्रोथ, आउटकम त एकदमै इजी नै भइहाल्यो र माथिको पनि इजी छ, हजुरले पढ्नु चाहिँ पर्यो। र यति कुरा बुझिसकेपछि हाम्रो नलेज एन्ड विजडमबाट त्यस्तो समस्या नहोला। र यति कुरा जानिसकेपछि इक्जामलाई पनि पुग्छ, त्यसैले यति कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यस्तै थुप्रै अन्य समरीका भिडियोहरू, एक्सर्साइजको भिडियोहरू ल्याइरहेको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र कुनै भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला, त्यो भिडियोको लिङ्क मैले हजुरको कमेन्टमै राखिदिनै छु भन्दै यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा यो इङ्ग्लिसका मात्र होइन, अन्य एकाउन्टका लगायत इकोनोमिकका, नेपालीका थुप्रै विषयका भिडियोहरू आइरहेका छन्, आउँछन्। त्यसैले हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र कुनै भिडियो हेर्न मन छ भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भन्दै आफूलाई मनमा लागेको कुरा कमेन्ट र लाइक गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।